Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिबेस लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईहरुलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ इक्वेसन, इनइक्वालिटी एन्ड ग्राफ भन्ने च्याप्टरको क्वाड्रेटिक इक्वेसन भन्ने टपिक, च्याप्टर भन्दा पनि टपिक चाहिँ पढाइरहेको थिएँ, जसमा हामीले केही क्वेसनहरू सल्भ गरेको थियौँ। एक्सर्साइजको क्वेसन नम्बर 5 सम्म सकियो। अब क्वेसन नम्बर 6 सल्भ गरौँ है त। ल, क्वेसन नम्बर 6 मा चाहिँ के भनिरहेको छ भन्दा the difference of the age of two sisters is 5 years and the product of their age is 24. Find the age of two sisters. क्वेसनले के भनेको छ? Difference between the age of two sisters is 5 years भनेर भनेको छ। अब दिदीबहिनी भने पछाडि 4-5 वर्षको डिफ्रेन्स भनिसके पछाडि एउटा जेठी होला, एउटा कान्छी होला, दुईटा ठुल छुट्टा छुट्टै होइन। अनि त्यसमा चाहिँ मैले के भने भन्दा let J and K denote होइन be the age of J for Jethi older and K for कान्छी younger sister. यदि यो भनेदेखि चाहिँ के हुने भयो त, यहाँनिर जे माइनस के भनेको कति दिएको छ? जे माइनस के भनेको 5 दिएको छ है। अनि product of their age is 24 अनि जे के भनेको चाहिँ 24। यहाँबाट मैले के भन्न सक्छु? J is equals to K plus 5 भन्न सक्छु होइन त। किन? किनकि मैले यो माइनस केलाई त लगेँ भने प्लस के त हुने हो नि। अब यो भयो है, J dot K is equals to 24 भयो। अनि यस पछाडि मैले यसलाई के भन्न सकेँ त, के जेको भ्यालु त के प्लस 5 हो, अनि यतापट्टि K is equals to 24 or K square plus 5k is equals to 24। यो यता आउँदा के भयो त, K square plus 5k minus 24 equals to 0 है। अब यो भनिसके पछाडि के गर्न सकियो त हामीले, अर के स्क्वायर यस्तो नम्बर जसको प्रडक्ट 24 आउनु पर्यो र सम आउनु पर्यो 5k भनेको माइनस 8k plus 3k होइन प्लस 3k minus plus, ठिक छ, अहिले चाहिँ ठिक छ ल, 24 equals to 0 or K common लिँदाखेरि k plus 8 minus 3 common लिँदा k plus 8 equals to 0। अब के प्लस 8लाई नै कमन लिनुभयो भने यो भनेको के हुन्छ त, के को भ्यालु आउँछ 3। अब यसलाई गर्ने अर्को तरिका पनि हुन्छ है, के को भ्यालु निकाल्ने है। के हेर्नुहोस् है, अब यो यतापट्टि 0 छ, यसलाई तपाईँहरूले उता लग्नुभयो भने के के प्लस 8 इक्वल्स टु के आउँछ, 3 के प्लस 8 आउँछ। के प्लस 8 र के प्लस 8लाई काट्नुहोस्, के is equals to 3। के को भ्यालु 3 आयो नि होइन, के को भ्यालु 3 आयो भने हामीलाई के थाहा छ त, जे भनेको के प्लस 5 हो। J is equals to K plus 5, J equals to K plus 5 भयो भने के को भ्यालु त 3 हो, 3 प्लस 5 इक्वल्स टु 8। सकियो। यसरी पनि गर्न मिल्छ कि, सजिलो हुन्छ ल है। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन चाहिँ के छ, अर्को क्वेसन छ बी नम्बरमा। यो भनेको the sum of the age of two childrens is 13 years and the product of their age is 36. Find their age. Find their age. Age पत्ता लगाउनुहोस् भन्छ। गाह्रो कुरा त यसमा केही पनि छैन। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीलाई क्वेसनले के भनेको छ, दुईटा चिल्ड्रेनको sum of the Age of two childrens is 13 years भनेर भनेको छ। भने पछाडि मैले ए र बी भने, let A and B be the age of childrens. Childrens हुन्छ? हुँदैन, चिल्ड्रेन मात्रै हुन्छ है, किनकि चिल्ड्रेन आफैमा प्लुरल फर्म हो। अनि चिल्ड्रेन यो हो भनेदेखि के भनेको छ? ए भनेको चाहिँ मैले ओल्डर भने र बीलाई चाहिँ मैले यङ्गर भने। यदि यस्तो हो भनेदेखि चाहिँ हामीले के भन्ने भयौँ त? ए भनेको ओल्डर पहिल्यै मेन्सन गरिसकेको छौँ है हामीले यहाँनिर। अब ए माइनस बी भनेको ए प्लस बी भनेको 13 छ। 13 भयो भने योलाई यदि हामीले यता पठायौँ भने यो के देखिने भयो त? ए भनेको त यस्तो गरौँ, यसमा चाहिँ ए बी भनेको 13, बी भनेको के भयो? 13 माइनस ए भयो। 13 माइनस ए, किनकि ए यता गयो, 13 माइनस ए ठिकै छ है। ल, बीको भ्यालु 13 माइनस ए भयो। त्यस्तो हो भनेदेखि हामीले के पनि थाहा छ? एबी प्रडक्ट भनेको कति दिएको छ क्वेसनले? 36, 36 दिएको छ। अर ए को भ्यालु त 13, सरी, ए त भइहाल्यो, 13 minus A is equals to 36। अब हामीले भित्र मल्टिप्लाई गरौँ त। भित्र मल्टिप्लाई गर्दा यो के आयो? 13 A minus A square is equals to 36। यो भयो। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा यसलाई नि यता, यसलाई नि यता, दुइटैलाई उता लग्नुभयो भने यो भनेको के आयो? 0 is equals to 36 माइनसको plus A square अनि माइनस 13 ए। यो भनेको के आयो त? Or A square minus 13 A plus 36 is equals to 0। अब 36 नै हो त्यो, 36 र सम, ल ठिक छ। अब यस्तो नम्बर जसको प्रडक्ट आउनु पऱ्यो माइनस 13 र सम आउनु पऱ्यो, ए प्रडक्ट आउनु पऱ्यो 36 र सम आउनु पऱ्यो माइनस 13। यस्तो नम्बरहरू चाहिँ के के होला त? 36, यस्तो नम्बरहरू भनेको 36 भनेपछि 9 4, or A square minus 9 A minus 4 A plus 36 equals to 0। Or A common लिनुहोस्, ए माइनस 9 माइनस यतापट्टि के छ अर्को? अर्को चाहिँ के छ यो? ए माइनस 9 भनिसके पछाडि 4 कमन लिनुहोस्, ए माइनस 9। अब मैले भनेको तरिकाले गरौँ। योलाई मैले यता लगेँ भने यो भनेको के आउँछ? A minus 9 is equals to 4 A minus 9, A minus 9, A minus 9, A is equals to 4। अब यसमा चाहिँ यस्तो कुराले लागु गर्दैन है, यो नलेख्दा राम्रो, यो लेख्यो भने झन् बिग्रिन्छ। ल, ए को भ्यालु 4 आयो। If A equals to 4, if A is equals to 4, then B भनेको के हो? बी भनेको 13 minus 4 is equals to 9। बीको भ्यालु 9। सकियो कुरा। ल, यति गर्दाखेरि पुगिहाल्यो है। अब हामी जाउँ यसको नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 7मा छ है। के भनेको छ? A room is 5 meter longer than its breadth. Breadth अनि के भनेको छ? If the area of the floor is 150 square meter, find the length and breadth of है, length and breadth of the room. ल हेर्नुहोस् है, क्वेसनले के भनेको छ। क्वेसनले यहाँनिर के भन्दैछ त? A room is 5 meter longer भनेको रुम चाहिँ रेक्टेङ्गुलर रहेछ र त्यसको लेन्थ चाहिँ 5 मिटर रहेछ। ल यो भयो, लेन्थ 5 मिटर हो, लेन्थ एन्ड ब्रेथ नै सोधेको छ त फेरि। 5 meter longer than its, ए होइन होइन, यस्तो पो रहेछ। ल हेर्नुहोस् त, ब्रेथ भनेको बी छ भने लेन्थ भनेको चाहिँ के रहेछ? बी भन्दा 5ले बढी पो रहेछ। 5 मिटर लङ्गर, मैले पुरै पुरै नै नपढेको, ल मैले त यतिसम्म मात्रै पढिरहेको थिएँ। Then it's breadth भनेको छ, if the area भने पछाडि here length into breadth भनेको कति भनेको छ?
Area is 150 भनेको छ भनेदेखि लेन्थ भनेको त के हो? बी प्लस 5 पनि हो, अनि बी इक्वल्स टु 150। अब यहाँबाट के थाहा पाइन्छ? B square plus 5b is equals to 150 or b square plus 5b minus 150 is equals to 0। यो भइसके पछाडि यस्तो नम्बर जसको प्रडक्ट आओस् माइनस 150 र सम आओस् 5 or b square plus 15b minus 10b minus 150 is equals to 0 है। अर बी कमन लिनुभयो भने यहाँबाट बी प्लस 15 आयो, माइनस 10 कमन लिँदाखेरि पनि बी प्लस 15 आउँछ। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त? यो माइनस 10लाई यतातिर लग्नुभयो भने यो के आउने भयो? बी अनि b plus 15 is equals to 10 b plus 15, b plus 15 b plus 15 cancel, b is equals to 10। सकियो, एकदम सजिलो तरिका है यो चाहिँ। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ, अर्को क्वेसनभन्दा अगाडि लेन्थ पनि पत्ता लगाउनु पर्यो। लेन्थ भनेको बी प्लस 5 है, यो भनेको 15। ल यो भयो। अनि अर्को क्वेसन छ, the length of a room is 2 meter longer than its breadth. If the area of its floor is 63 square meter, find the length and breadth. Of the room. यहाँ क्वेसनले के भनेको छ? कुनै एउटा हामीसँग रेक्टेङ्गुलर रुम छ, यो भयो है। अब यो हाम्रो रुम छ अरे, रुममा चाहिँ 2 meter longer than its breadth भने पछाडि ब्रेथ छ, ब्रेथभन्दा लेन्थ चाहिँ 2 मिटरले लङ्गर छ अरे, ब्रेथभन्दा 2 मिटरले longer. If the area of its floor is 63 भने पछाडि हामीलाई के दियो? लेन्थ टाइम्स ब्रेथ भनेको 63 दियो र लेन्थ भनेको त के छ? बी प्लस 2 छ, b plus 2 times b is equals to 63 or b square plus 2b is equals to 63। यो 63लाई यता ल्याउँदाखेरि के भयो? B square plus 2b minus 63 is equals to 0 भयो। अब यो भइसके पछाडि 2b minus 63 भनेको छ है। 2b minus 63 भनिसके पछाडि हामीलाई यस्तो नम्बर चाहियो जसको प्रडक्ट आओस् कति? प्रडक्ट आओस् माइनस 63 भने पछाडि b square minus 9 plus 9b minus 7b minus 63 equals to 0 or b square, यसमा बी कमन लिन सकियो भने यो भनेको के भयो? बी प्लस 9 भयो। अनि अर्को माइनस 7 कमन लिन सकियो भने पनि बी प्लस 9 नै भयो, equals to 0। B plus 9 यति भागलाई उता पुऱ्याइयो भने के हुन्छ? B plus 9 is equals to 7 b plus 9। ल b plus 9 b plus 9 काटिदिनुहोस्, बीको भ्यालु 7, बी भनेको 7 है। बी भनेको 7 आइसके पछाडि हामीलाई के थाहा छ त? लेन्थ भनेको चाहिँ के थियो? लेन्थ भनेको कहाँ पो थियो हौ? बी प्लस 2 भनेको 7 plus 2 is equals to 9। ल यति नै थियो आजको लागि। र यो सँगसँगै हामीले यो च्याप्टर पनि सकियो, इक्वेसन इनइक्वालिटी एन्ड ग्राफ भन्ने च्याप्टर पनि सकियो र हामीले यसको एक्सर्साइज पनि सबै सकाइसकेका छौँ। अब नेक्स्ट टपिकतिर जम्प गर्नुभन्दा अगाडि तपाईँहरूले यो टपिकको सबै कुराहरू चाहिँ सल्भ गर्नु पर्यो है। हाम्रो प्लेलिस्टको भिडियोहरू त्यो मजाले हेर्नु होला है, योभन्दा अगाडिको भिडियोहरू, किन भन्दा तिनीहरू इन्टरलिङ्क छ क्या। अब त्यो मैले लिङ्क गराएर पढाएको छु है, पहिलाको कुनै कुनै चिजहरू त्यहाँ नभनेको यहाँ भन्ने, यहाँ नभनेको अर्कोमा भन्ने यस्तो भएको छ। त्यही भएर त्यो प्लेलिस्टको भिडियोहरू सबै चेक गर्नु पर्यो है। अनि त्यही पनि प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर 9849595895, यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। अब लाइक कमेन्ट त तपाईँहरूले गरिराख्नुहुन्छ, सेयर पनि गरि नै हाल्नुहुन्छ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।